आज हामी सुनको संसारमा मतलब अलिकति गहिरिएर हेर्दैछौँ।
हो, सुन यो आर्थिक सुरक्षाको लागि पनि अनि अब गहनाको लागि पनि कति महत्त्वपूर्ण छ नि त, हैन?
ए त्यही त, सबैको चासोको विषय। तर यसको मूल्य किन यति धेरै कस्तो भने घटबढ हुन्छ, विशेष गरी नेपालमा?
हामीसँग यस विषयमा केही लेखहरू अनि टिपोटहरू छन्। त्यसैको आधारमा अब सुनको मूल्य निर्धारणको रहस्य के हो
अनि नेपालमा किन यति अस्थिर छ भन्ने कुराहरू, हैन?
हो, त्यही केलाउने प्रयास गरौँ न त।
ल ल ल, सुरु गरौँ है त। सुनको मूल्य खै कुनै एउटा मात्र कारणले त चल्दैन रहेछ।
यो त एकदमै जटिल छ। अन्तर्राष्ट्रिय बजारदेखि लिएर हाम्रो आफ्नै स्थानीय मागसम्म सबै जोडिएको छ।
हो नि। ल, सबभन्दा पहिले विश्व बजारमा सुनको भाउ कसरी तय हुन्छ त्यहाँबाटै सुरु गरौँ न त। एउटा मुख्य आधार चाहिँ त्यो स्पट प्राइस भन्छन् नि, हैन?
हो, स्पट प्राइस,
त्यो London Bullion Market Association.
LBMA।
हजुर, LBMA विश्वको केन्द्रीय थोक बजार जस्तै हो त्यो। हो, उसले हरेक कार्यदिन दुई पटक अमेरिकी डलरमा तोक्छ रे, हैन?
बिहान र दिउँसो गरेर। त्यो बाहेक अरू प्रमुख एक्सचेन्जहरू पनि छन् नि, जस्तै अमेरिकाको कमेक्स,
ए, कमेक्स।
जापानको टोकम अनि साङ्घाई गोल्ड एक्सचेन्ज। यिनीहरूमा वाइदा कारोबार हुन्छ, मतलब फ्युचर्स कन्ट्र्याक्ट्स।
फ्युचर्स, त्यो भनेको कस्तो?
फ्युचर्स भनेको चाहिँ अब भविष्यको कुनै निश्चित मितिमा एउटा निश्चित मूल्यमा सुन किन्ने वा बेच्ने सम्झौता हो के।
ए ए बुझ्यो।
अनि ठूला ब्याङ्क र व्यापारीहरूले चाहिँ एक्सचेन्ज बाहिरै सिधै एक आपसमा पनि कारोबार गर्छन्, ओभर the counter, OTC भन्छ त्यसलाई।
ओटिसी।
हो, त्यहाँ पनि ठूलो मात्रामा हुन्छ। यी सबै गतिविधिले गर्दाखेरि विश्वव्यापी मूल्य निरन्तर तलमाथि भइरहन्छ।
निकै तहहरू रहेछन् त। त्यसो भए यी अन्तर्राष्ट्रिय मूल्यलाई घटाउने बढाउने मुख्य तत्त्वहरू चाहिँ के के हुन् त खै?
यहाँ चाखलाग्दो कुरा के छ भने धेरैवटा आर्थिक र राजनैतिक तत्त्वहरूले एकैचोटि काम गरिरहेका हुन्छन्।
जस्तै?
जस्तै अब मुद्रास्फीति बढ्यो भने हैन, मान्छेहरू पैसाको साटो सुनतिर आकर्षित हुन्छन्।
ए, लगानी गर्न?
हो, त्यसले माग बढायो। अनि अमेरिकी डलरको भाउ पनि महत्त्वपूर्ण छ।
डलरको भाउ कसरी?
सामान्यतया कस्तो हुन्छ भने डलर कमजोर भयो भने सुन महँगो हुन्छ।
ए हो र?
किनकि सुनको मूल्य डलरमा तोकिन्छ नि त। डलर कमजोर हुँदा अरू मुद्रा हुनेलाई सस्तो पर्न गयो अनि माग बढ्यो।
ए, ठिक हो।
अनि विभिन्न देशका केन्द्रीय ब्याङ्कहरूले पनि सुन किन्छन् नि आफ्नो सञ्चितको लागि।
किन्छन्।
उनीहरूले किन्दा बजारमा आपूर्ति घट्छ अनि मूल्य बढ्न सक्छ। ब्याजदरको पनि असर हुन्छ।
ब्याजदरको चाहिँ कस्तो असर?
त्यसको चाहिँ कहिले अल्पकालीन, कहिले दीर्घकालीन असर देखिन्छ। अलिकति जटिल छ त्यो। र अर्को महत्त्वपूर्ण कुरा, जब विश्वमा राजनीतिक वा आर्थिक अनिश्चितता हुन्छ नि,
जस्तो अहिले कतै युद्ध भयो वा आर्थिक मन्दी आयो भने?
हो, ठ्याक्कै, त्यस्तो बेलामा सुनलाई सुरक्षित आश्रय मानिन्छ।
ए, सेफ हेभन। Safe haven. अनि मान्छेहरू धमाधम सुन किन्न थाल्छन्, माग ह्वात्तै बढ्छ। यी सबै तत्त्व मिलेर सुनको विश्वव्यापी माग र आपूर्तिमा तरङ्ग ल्याउँछन् के।
त्यो त भयो विश्व बजारको कुरा, एकदमै जटिल रहेछ। तर जब त्यो अन्तर्राष्ट्रिय मूल्य नेपाल आइपुग्छ, यहाँ कसरी हाम्रो आफ्नै बजार भाउ बन्छ त? नेपालमा यो कसले र कसरी निर्धारण गर्छ होला?
ए, नेपालमा चाहिँ यो काम नेपाल सुनचाँदी व्यवसायी महासंघ, मतलब फिनेगो सिडा।
फेनेगो सिडा।
हो, उहाँहरू अन्तर्गत एउटा मूल्य निर्धारण समिति छ, 5 जनाको।
ए, समिति नै छ।
हजुर, समिति छ। उहाँहरूले हरेक दिन बिहान 11 बजेसम्ममा मूल्य निर्धारण गर्नुहुन्छ।
11 बजेसम्म के के हेरेर गर्नुहुन्छ त?
उहाँहरूले मुख्य रूपमा त्यही अन्तर्राष्ट्रिय स्पट प्राइसलाई नै आधार मान्नुहुन्छ।
लन्डनको भाउलाई?
हो, तर त्यसमा अरू कुराहरू जोडिन्छन्, जस्तै अमेरिकी डलरसँग नेपाली रुपियाँको विनिमय दर।
त्यो त महत्त्वपूर्ण भयो। डलर महँग्यो कि सुन महँग्यो, होइन त? हो नि, ठ्याक्कै। अनि सरकारले सुन आयातमा लगाउने भन्सार शुल्क र अरू करहरू पनि छन्।
ए, ट्याक्सहरू पनि जोडियो।
हजुर, अनि अन्त्यमा आयात गर्ने ब्याङ्कहरू र बेच्ने व्यवसायीहरूको आफ्नो सञ्चालन खर्च र नाफा पनि त चाहियो।
हो, त्यो पनि जोड्नै पर्यो।
यी सबै कुरा जोडेर बल्ल नेपालको बजार भाउ बन्छ। यसले के प्रश्न पार्छ भने नेपाल आफ्नो सुनको आवश्यकताको लागि लगभग पुरै आयातमा निर्भर छ।
हो, त्यो त देखियो। आयातमा निर्भरता र अन्तर्राष्ट्रिय बजारको प्रभाव त बुझियो। तर नेपालमा सुनको मूल्य यति धेरै अस्थिर हुनुका पछाडि हाम्रै स्थानीय कारणहरू पनि त होलान्। के भन्छन् स्रोतहरूले?
एकदमै छन् नि। विश्व बजारले आधार दिए पनि नेपालको मूल्य अस्थिरतामा स्थानीय तत्त्वहरूको ठूलो हात छ।
जस्तो कि?
पहिलो र सबैभन्दा प्रष्ट देखिने कारण त हाम्रो चाडपर्व र विवाहको मौसम नै हो।
ए, चाडपर्व, तीज, दशैं, तिहार।
हो नि, यस्तो बेलामा गहनाको माग अचानक वात्ते बढ्छ।
किन्नेको घुइँचो लाग्छ।
हो, त्यसले सिधै मूल्यमाथि धकेल्छ के। यो सांस्कृतिक मागको प्रभाव निकै शक्तिशाली देखिन्छ नेपालमा।
हो, त्यो त हामीले अनुभव गरेकै कुरा हो। अनि अरू के कारण होलान् त?
दोस्रो, कहिलेकाहीँ सरकारको आयात नीतिमा परिवर्तन आउँछ नि, अथवा प्रक्रियागत झन्झटले गर्दा बजारमा सुन आउन ढिलो हुन्छ, आपूर्तिमा बाधा पुग्छ।
ए, सप्लाई कम हुन्छ।
हो, सप्लाई कम हुँदा माग उस्तै भए पनि मूल्य बढ्छ। तेस्रो कारण त्यही अमेरिकी डलरको विनिमय दरमा आउने उतार चढाव।
त्यो त छँदैछ।
त्यसले तुरन्तै असर गरिहाल्छ, किनकि आयातको भुक्तानी डलरमै गर्नुपर्छ, होइन?
हो नि।
अनि चौथो, कहिलेकाहीँ स्थानीय बजारमा वास्तविक माग र आपूर्तिबीच असन्तुलन हुँदा अथवा कहिलेकाहीँ हल्लाको भरमा कस्तो भने कृत्रिम अभाव सृजना गरिन्छ नि।
ए, कालोबजारी जस्तो।
त्यस्तै त्यसले पनि मूल्यमा अनावश्यक चाप पर्ने देखिन्छ।
भनेपछि अन्तर्राष्ट्रिय कारण एकातिर छन्, अनि अर्कोतिर हाम्रो आफ्नै अर्थतन्त्रको संरचना, नीति नियम अनि हाम्रो सांस्कृतिक अभ्यास।
हो, यी सबै कुराले पनि सुनको मूल्यलाई निकै संवेदनशील बनाएको छ यहाँ। हो, ठ्याक्कै। समग्रमा भन्नुपर्दा विश्व बजारले मूल्यको जग बसाल्छ, तर नेपालको विशेष परिस्थिति जस्तै आयातमाथिको पूर्ण निर्भरता, सरकारी कर नीति कस्तो छ, डलरसँगको विनिमय दरको अस्थिरता र सबैभन्दा महत्त्वपूर्ण चाडपर्वमा आधारित त्यो मौसमी माग।
जस्तै। हो, सिजनल डिमान्ड।
हो, यी कुराले गर्दा मूल्यमा ठूलो र छिटो छिटो उतार चढाउ आउँछ नेपालमा।
ए,
यसले के देखाउँछ भने हाम्रो अर्थतन्त्र सानो भए पनि हामी विश्व बजार र स्थानीय वास्तविकता बीचको त्यो जटिल अन्तरसम्बन्धबाट अछुतो छैनौँ क्या।
अन्तमा यो सबैको मतलब के हो त? मतलब सुनको मूल्य केवल एउटा आर्थिक सूचक मात्र रहेनछ।
त्यति मात्र होइन,
यो त विश्व अर्थतन्त्रको ऐना जस्तो पनि भयो, राष्ट्रिय नीतिहरूको प्रतिफल पनि देखियो अनि हाम्रो सांस्कृतिक जीवनसँग पनि जोडिएको रहेछ, होइन?
एकदमै अभिन्न अङ्ग नै हो। र यो छलफललाई बिट मार्दा एउटा विचारणीय प्रश्न छोडेर जाउँ कि जस्तो लाग्यो मलाई।
भन्नुहोस् न।
नेपाल जसरी सुन आयातमा यति धेरै निर्भर छ, होइन, अनि जसरी यहाँको माग चाडपर्व र सांस्कृतिक खर्चसँग जोडिएको छ, अब भविष्यमा मानिलियो आयात नियममा कुनै कडाई आयो अथवा मानिसहरूको खर्च गर्ने बानीमा परिवर्तन आयो भने त्यसले अहिले हामीले देखिरहेको यो मूल्य अस्थिरतालाई कसरी र कति फरक पार्ला त?
हो। ए यो त साँच्चै सोच्नुपर्ने कुरा भयो।
हो, यो आगामी दिनहरूमा निहाल्नुपर्ने विषय हो जस्तो लाग्छ।